श्रीमान कामको सिलसिलामा इन्डियामा, तर इन्डियाबाट आफ्नो घर फर्किँदाखेरि श्रीमतीको पेटमा भने अर्कै युवकको बच्चा। सोझो श्रीमानको फाइदा उठाइन् श्रीमतीले। आखिर त्यो बच्चा कसको हो त? दाङमा घट्यो अहिलेसम्मकै सोच्नै नसकिने घिनलाग्दो घटना। यो जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला खबरै खबरको सङ्गालो नयाँ खोज नेपालको अफिसियल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, दुई दिन पहिला दाङमा एकदमै घिनलाग्दो र सोच्नै नसक्ने घटना घटेको छ। श्रीमान कामको सिलसिलामा इन्डियामा आउँछन् र इन्डिया आइसकेपछि एक दुई वर्षमा नेपाल फर्किँदाखेरि आफ्नै श्रीमतीको पेटमा अर्कै युवाको बच्चा हुर्केको हुन्छ। आखिर दिनहुँ यस्तो घिनलाग्दो घटना किन घट्दैछ त? दर्शकवृन्द, यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनुहोला। यति बेला समाजमा निकै नै अनौठा घटनाहरू घट्ने गरेका छन्। आफ्नो श्रीमती गर्भवती भएपछि उनका श्रीमान म अन्यायमा परे भन्दै मिडिया बोलाएका छन्। वैदेशिक रोजगारका लागि भारत गएका उनी असारमा घर आउँदा आफ्नो श्रीमतीको गर्भवती भएको देखेपछि उनी अचम्म परेका थिए। दाङको हापुरमा रहेकी ती महिलाको गाउँकै एक युवकको गर्भ रहेपछि उनका श्रीमान म अन्यायमा परे भन्दै मिडिया बोलाएका छन्। मङ्सिरमा रोजगारीका लागि भारत गएका उनी असारमा आउँदा गर्भवती भएको श्रीमती देखेपछि उनी अचम्म परेका छन्। श्रीमानले श्रीमतीको ठुलो पेट देखेपछि के हो यो भनेर प्रश्न गरेका थिए। त्यति बेला अर्कैको गर्भ हो भनेकी श्रीमतीले प्रहरी कार्यालयमा पुगेपछि भने श्रीमानकै हो भनिदिन्। श्रीमानले म घरमा थिइनँ, यो सन्तान मेरो होइन भन्दै प्रहरी सामु प्रमाण मागे। उनका श्रीमान भन्छन्, म भारत गएको आएको टिकट मागे, भारतमा जहाँ काम गरेको हो त्यहाँको हाजिरी लिएर आइज भने। मलाई यस्तो होला भन्ने के थाहा, अब यति बेला प्रमाण कसरी ल्याउने? प्रहरीलाई प्रमाण दिन नसकेका कारण उनी अहिले अर्कैको गर्भ बोकेकी श्रीमतीसँगै बसेका छन्। श्रीमतीले मिडिया सामु पनि आफ्नो पेटमा भएको बच्चा आफ्नै श्रीमानको नभएको बताएकी छन्। आफूलाई गर्भवती बनाउने युवाले धम्की दिएका कारण प्रहरी कार्यालयमा झुटो बोलेको हो उनको भनाइ छ। ती युवाले पैसा समेत दिने भनेर आश्वासन दिएका थिए, तर पैसा समेत नदिएको उनको भनाइ छ। प्रहरी कार्यालयमा श्रीमानले प्रमाण जुटाउन नसकेपछि श्रीमती र यो बच्चालाई म आफै पाल्छु भनेर कागज बनाएर घर फर्किएको उनले बताएका छन्। यता श्रीमानले भने मलाई अब त्यो केटाको पैसा पनि चाहिन्न, यो श्रीमती पनि चाहिन्न भनेका छन्। दर्शकवृन्द, जब श्रीमान कामको सिलसिलामा इन्डियामा आउँछन्, उनको भनाइ छ कि मङ्सिर महिनादेखि म आफ्नो कामको सिलसिलामा इन्डियामा छु, तर म आफ्नो श्रीमतीलाई भेट्न जब नेपाल आउँदाखेरि श्रीमतीको अचानक पेट ठुलो देखेँ र मैले सोधपुछ गर्दा यो बच्चा कसको हो भन्दा उनले अर्कैको हो भनेर यसरी जवाब दिँदा श्रीमान पनि अचम्म परेका छन्। दर्शकवृन्द, आखिर के हुँदैछ यस्तो? समाजमा यस्ता घटनाहरू निकै नै दिनहुँ घट्ने गरेका छन्। तपाईँहरूले कस्तो लाग्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यस्तै नयाँ भिडियोको जानकारीसहित तपाईँहरूमा आज फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला नयाँ।